एउटा यस्तो वचनलाई, एउटा प्रोफेटिक वचनलाई म सेयर गर्न चाहन्छु। मलाई विश्वास छ यो वचन आज हाम्रो लागि वचन होइन, यो साँच्चै नै हाम्रो लागि त्यो परमेश्वरको त्यो अभिषेक रहनेछ। हालेलुया। हुन्छ, हामी लूका रचित सुसमाचारको पुस्तक 4 अध्यायको 18 पदबाट हेर्नेछौँ। अभिषेक परमेश्वरको उपस्थितिमा सामर्थ्य साथ, शक्ति साथ जिउने जीवन चाहिँ हामी जिउनुपर्छ। लूका 4 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ। कतिजनाले बाइबल लिएर आउनुहोला, सङ्गतिमा टिपेर राख्नुहोला, नोट लिएर आउनुहोला। अनि यो प्रोफेटिक वचन हो, आज परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। गत हप्ता मैले हिजोको सेवामा चर्चमा पनि भन्दै थिएँ, परमेश्वर स्वर्गदूतबाट होइन, परमेश्वर मानिसहरूद्वारा बोल्नुहुन्छ, आफ्नो अभिषिक्त जनद्वारा बोल्नुहुन्छ है। परमेश्वर वचनबाट बोल्नुहुन्छ, बाइबलबाट बोल्नुहुन्छ। त्यसको लागि परमेश्वरले व्यक्तिहरूलाई चुन्नु भएको छ, खडा गर्नुभएको छ। लूका रचित सुसमाचारको पुस्तक 4 अध्यायको 18 पद यहाँ यसो लेखिएको छ, परम प्रभुका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। प्रियहरू, आजको यो वचन म अलिकति सर्टकटमा अलिकति बुझिने प्रकारले त्यो प्रोफेटिकली तपाईँलाई जति पनि प्रभुले पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ त्यो कुरालाई म सेयर गर्न चाहन्छु। यदि हाम्रो प्रार्थना केवल शब्द मात्रै भएको भए के हुन्थ्यो होला है? यदि हाम्रो प्रार्थनाको उत्तर नआउने भएको भए के हुन्थ्यो होला? एकछिन कल्पना गर्नुहोस् त। यदि हाम्रो प्रार्थना केवल मुखबाट निस्कने शब्द मात्र नभएर परमेश्वरको सामर्थ्यले भरिएको प्रार्थना हुन सुरु गर्यो भने के हुन्छ फेरि? यो दुईवटा कुरा हुन्छ। यदि कसैले तपाईँले आफ्नै शरीरमा तपाईँको टाउ, उदाहरणको लागि टाउको दुख्दै गर्दाखेरि तपाईँले हात राखेर प्रार्थना गर्न सुरु गर्नुभयो भने तपाईँ चङ्गाई हुँदै गरेको, तपाईँ चङ्गाई भएको तपाईँले स्वयं महसुस गर्नुभयो भने कस्तो हुन्छ? अनि यदि तपाईँले प्रार्थना गर्दा परिस्थितिहरू अचम्म प्रकारले बदलिन सुरु गरेको तपाईँले देख्दै गर्दाखेरि कस्तो महसुस हुन्छ होला? अनि यदि तपाईँको प्रार्थनाले मानिसको जीवनमा चङ्गाई र छुटकारा ल्याउन सुरु गर्यो भने कस्तो हुन्छ होला? यो एउटा कल्पना मात्रै होइन प्रियहरू, यो चाहिँ साँचो सत्य सिद्ध कुरा हो, जुन कुरा चाहिँ प्रभु येशूले आज हामीहरूलाई दिँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। परमेश्वरले यो कुरालाई हाम्रो जीवनमा खोल्दै हुनुहुन्छ। हालेलुया। सुन्नुहोस् प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको र हाम्रो जीवन, यो विश्वासी जीवन एउटा हामी प्रार्थना गरिमाग्ने व्यक्तिहरू मात्रै हुनु सीमित हुनु हुँदैन। हामी बढ्ने विश्वासी हुनुपर्छ, लड्ने होइन। अनि परमेश्वरले आज उहाँको दर्शन, उहाँको मिसन यो संसारमा आउनु भनेको नि उहाँले हामीलाई हरेक बन्धनबाट छुटकारा दिनको लागि हो है। अघि हामीले गवाईहरू सुन्यौँ, कति टेस्टिमोनीहरू सुन्यौँ, परमेश्वरले शक्तिशाली काम गर्नुभएको कुरालाई हामीले सुन्यौँ। प्रियहरू, साँच्चै नै परमेश्वरले महान काम गर्न सक्नुहुन्छ। आज पनि, भोलि पनि, सदा सर्वदा उहाँले शक्तिशाली काम गर्न सक्नुहुन्छ। समस्या के हो भन्दा हामी कस्तो अभिषेक र कस्तो शिक्षासँग हामी जोडिएको छौँ, फरक त्यति मात्रै हुने रहेछ। त्यही कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई केवल विश्वासी हुनको लागि, ताली बजाएर भजन गाउनको लागि, आजको दिन भनेर भजन गाउनको लागि मात्रै चुन्नु भएको होइन प्रियहरू। परमेश्वरले तपाईँ र मलाई एउटा बाइबल बोकेर चर्च जाने, चर्च आउने, जय मसीह भन्नको लागि मात्रै चुन्नु भएको होइन। उहाँले हामीलाई उहाँको उपस्थितिमा जिउनको निम्ति अनि आफ्नो उहाँको त्यो आत्माको अभिषेकमा भरिएर जिउनको निम्ति, त्यो उहाँको सामर्थ्यमा सेवा गर्नको निम्ति चुन्नु भएको छ। यसको मतलब ए अब त म त झोला बोकेर निस्किनु पर्ने होइन। सायद तपाईँ घरमा काम गर्ने साधारण आमा किन नहुनु भएको होस्, सायद तपाईँ आफ्नो काम धन्दा गर्ने एउटा साधारण विश्वासी किन नहोस्, तर परमप्रभुले एउटा अगमवक्ताबाट बोल्न सक्ने कुरा एउटा साधारण विश्वासीबाट पनि उहाँले बोल्न सक्नुहुन्छ। हालेलुया। यो कुरा चाहिँ आज हामीले बुझ्नुपर्छ। अनि यो प्रोफेटिक मिनिस्ट्री, यो सेवकाई चाहिँ योद्धाहरू खडा गर्नको लागि प्रभुले हामीलाई चुन्नु भएको हो। एउटा स्कुलमा एउटा टिचरले धेरै विद्यार्थीहरूलाई राखेर चाहिँ एउटा परीक्षण, एउटा टेस्ट गर्ने विचार गर्यो। त्यो टेस्ट कस्तो थियो भन्दाखेरि नि, त्यो टिचरले के गर्यो भन्दाखेरि विद्यार्थीहरूलाई एउटा यस्तो सिँढीमा लिएर गयो जुन सिँढी चाहिँ अँध्यारो थियो। अनि उनीहरूले के गर्नु पर्थ्यो, तलबाट 4 तलाको सिँढी त्यो घरबाट त्यो सिँढी हुँदै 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 उनीहरू चाहिँ माथि छतमा पुग्नुपर्ने हुन्थ्यो। अनि छतमा चाहिँ टिचर बसेको हुन्थ्यो। अनि त्यो टिचरले चाहिँ जतिजना स्टुडेन्टहरू त्यो तलबाट माथि आउँछ, अनि माथि आउँदै गर्दाखेरि अनि सबैलाई लाइनमा राखेर को पास भयो त त्यो टेस्टमा भन्ने कुरालाई पत्ता लगाउनका लागि त्यो जाँच त्यो प्रयोग गरिएको थियो। सुन्नुहोस् प्रियहरू, जसै टिचरले तल विद्यार्थीहरूलाई राखेर लाइनमा राखेर उहाँले के भन्नुभयो भने, म माथि छतमा बस्छु, त्यो सिँढी चाहिँ अँध्यारो छ, त्यो केही पनि देख्न सक्दैनौ, तर तिमीहरूले एकदमै होसियारी साथ एकदमै छामेर त्यो सिँढीको त्यो भर्याङलाई समातेर तिमीहरूले त्यो सिँढी चाहिँ पार गरेर उक्लिएर चाहिँ माथि आउनुपर्छ। अनि त्यो माथि आउँदै गर्दाखेरि तिमीहरू एकपटक पनि लड्नु हुँदैन। जो लडेर अलिकति स्क्र्याच छ शरीरमा, घाउ हुन्छ, चोट हुन्छ, उनीहरू चाहिँ फेल हुन्छ है। त्यही कारणले गर्दाखेरि तिमीहरू चाहिँ लड्नु हुँदैन, तिमीहरू चाहिँ एकदमै होसियार छ। जो सकुशल माथि छतमा आउँछ उनी त्यो जाँचमा, परीक्षामा, त्यो टेस्टमा चाहिँ पास हुन्छ भनेर त्यो शिक्षकले अनौठो एक प्रकारको टेस्ट गर्यो। प्रियहरू सुन्नुहोस्, त्यो टेस्ट कस्तो थियो भन्दाखेरि नि प्रियहरू, त्यो टेस्ट चाहिँ एकदमै अनौठो प्रकारको थियो। टिचर माथि बस्यो, स्टुडेन्टहरू विद्यार्थीहरू क्रमैसँग एक एक गर्दै त्यो सिँढीबाट, त्यो सिँढी भन्नाले त्यो भर्याङ चाहिँ होइन, सिँढी भनेको स्टेप हुन्छ नि, त्यो स्टेप बाई स्टेप टेक्दै खुड्किला भएको सिँढी होइन, त्यो जुन हाम्रो के अरे पिलर उठाइएको अनि प्लास्टर गरेको बिल्डिङहरू हुन्छ नि, हो त्यस्तो घरमा, त्यो घरको छतमा बसेको अनि स्टुडेन्टहरू चाहिँ क्रमैसँग पालै पालो निस्किन त्यहाँबाट त्यो सिँढीबाट उक्लिन थाल्यो। अनि त्यो चारो तलमाथि पुग्न थाल्यो। अनि सबैजना अँध्यारोमा, सबैजना अँध्यारो छामछुम छामछुम गर्दै अगाडि बढ्न थाल्यो। हेर्नुहोस्, तर सेकेन्डमा एकजना यस्तो स्टुडेन्ट थियो, अनि ऊभन्दा अगाडि एकजना स्टुडेन्ट ऊ बिस्तारै जाँदै थियो। त्यो दोस्रो स्टुडेन्टले के थाहा गर्यो भन्दाखेरि त्यो भर्याङमा चाहिँ ससाना ढुङ्गाहरू छन् जसलाई चाहिँ केही कुराले पोको पारिएको छ। अनि त्यसपछि उसले थाहा गर्यो, उसको खुट्टा त्यो ढुङ्गामा परेपछि बिजाउन थाल्यो। अनि त्यसपछि बिजाउन थालेपछि उसले के गर्यो भन्दाखेरि हरेक पत्थरलाई, त्यो ढुङ्गालाई चाहिँ, ससाना ढुङ्गाहरू थियो, ठुलो होइन, सानो सानो ढुङ्गाहरू, जसले चाहिँ हिँड्न त्यो खुट्टामा चाहिँ एकदमै के अरे दुखाउने अनि हिँड्नलाई मुस्किल बनाउने गर्थ्यो। त्यो देखिँदैन थियो, किनभने त्यो सिँढी चाहिँ अँध्यारो थियो, अँध्यारो पारिएको थियो। त्यो परीक्षा नै त्यस्तो थियो, टेस्ट नै त्यस्तो थियो। अनि त्यो श्रेणीबाट उक्लिने गर्दा त्यो सेकेन्ड जबमा पहिलो चाहिँ उक्लिँदै थियो, दोस्रो श्रेणीमा परेको त्यो विद्यार्थीले के गर्यो भन्दाखेरि नि त्यो हरेक ढुङ्गालाई नि टिप्न थाल्यो। उसले टिप्दै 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 कोही खल्तीमा हाल्ने, कोही ब्यागमा हाल्ने, यता यता पकेटमा हाल्ने गरेर ऊ माथि पुग्दासम्म उसले सबै ढुङ्गा टिप्यो। अनि उसले के सोच्यो भने यदि मेरो साथीहरू पछाडि आउँदैछ, यदि मैले यो ढुङ्गा टिपिनँ भने यो साथीहरूले चाहिँ के गर्छ, यो ढुङ्गामा चिप्लेर लड्न सक्छ, यो घाउ बनाउन सक्छ, अनि उनीहरूलाई हिँड्नलाई गाह्रो हुन्छ भनेर उसले सबै ढुङ्गा बटुलेर माथि गयो। तर ऊ जाँदै गर्दाखेरि के भयो भन्दाखेरि ऊ जसै ढुङ्गा टिप्न लाग्थ्यो, अर्को साथीले उछिनेर जान्थ्यो, उछिनेर जान्थ्यो, उछिनेर जान्थ्यो, उछिनेर जान्थ्यो। फेरि जाँदै जाँदै गर्दाखेरि उसले ढुङ्गा टिप्दै गर्दाखेरि सबभन्दा लास्ट ऊ भयो र साथीहरू सबै माथि पुगे। तर ऊ जब ढुङ्गाहरू बटुलेर पकेटमा राखेर जाँदै थियो, ऊ छतमा पुग्यो, सबैभन्दा लास्टमा ऊ पुग्यो। अनि उसले के सोच्यो भन्दाखेरि म फेल भए पनि केही छैन, तर कमसेकम यो ढुङ्गाबाट मेरो साथीहरूलाई घाउ नहोस्, नलडोस्, कोही पनि लडेन, कोही पनि चिप्लिएन, कसैलाई पनि घाउ भएन, यही कुरामा ऊ खुसी थियो। अनि टिचरले माथि गएर सबैलाई लाइनमा खडा गरेर के भन्यो भन्दाखेरि, ल अब म रिजल्ट सुनाउँछु, ल सबै कतिजनाले ल हात उठाउनु, कतिजनाले ढुङ्गालाई फेला पार्यो भन्दाखेरि केही स्टुडेन्टहरूले हात उठाए, त्यो ढुङ्गा मेरो खुट्टामा लागेको थियो, मैले थाहा गरेको थियो, त्यो ससाना ढुङ्गाहरू थियो। अनि अन्तमा एउटा टिचरले के भन्नुभयो भन्दाखेरि, कसले त्यो सबै ढुङ्गा पकेटमा टिपेर ल्याएको छ? कसैको हात उठेन। तर अन्तिममा त्यो व्यक्तिको, त्यो स्टुडेन्टको हात उठ्यो, सर मैले सबै ढुङ्गा बटुलेर ल्याएको छु। अनि त्यो टिचरले चाहिँ त्यो विद्यार्थीलाई अगाडि बोलाएर सबैको अगाडि ऊ पास भएको घोषणा गर्यो। प्रियहरू, मैले यो किन यो कुरा भन्दैछु भन्दाखेरि यो सेवकाई, यो मिनिस्ट्री भनेको नि हामीले अरूलाई अगाडि बढाउने हो, निर्माण गर्ने हो, शक्तिशाली अभिषेकमा अगाडि बढिएर हामी योद्धाहरू बन्ने हो। अनि अलिक कति कति सेवकाहरू मभन्दा अलिकति खतरा भयो भने, अलिकति मभन्दा अलिक जान्ने भयो भने के गर्ने होला भन्ने खालको विचारधारा भएको पनि मैले देखेको छु। तर होइन, आज परमेश्वरले आज साँच्चै नै मलाई त्यो वरदान, त्यो अभिषेक र एउटा अपोस्टोलिक मिनिस्ट्री सुरु गर्नको लागि प्रभुले मलाई बोलाउनु भएको। यो जहिले पनि प्रेरितहरूको सेवकाई के हुन्छ भन्दाखेरि अरूलाई अगाडि बढाउने हुन्छ। सुन्नुहोस्, म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि नि, जसै त्यो विद्यार्थीले ढुङ्गा टिप्यो नि, त्यो ढुङ्गा टिप्दै गर्दाखेरि नि त्यो ढुङ्गा अरूलाई लड्छ भनेर टिपेको थियो, तर थाहा छ के भयो? अन्तमा त्यो टिचरले त्यो ढुङ्गाहरू खोल्न लगायो। अनि त्यो ढुङ्गाहरू सबै केही कागजमा, केही वस्तुहरूमा, कपडाहरूमा बेरिएको थियो। तर अचम्म के भयो भन्दाखेरि नि, केही ढुङ्गाहरूबाट नि त्यो टिचरले नि एउटा ढुङ्गामा चाहिँ सानो गोल्ड सुन चाहिँ बेरेर राखेको थियो। अनि जसै उहाँले त्यो ढुङ्गाले खोल्न लगाउनु भयो, त्यो बच्चालाई त्यो सुनको टुक्रा चाहिँ गिफ्ट थियो, त्यो चाहिँ उसको इनाम थियो। मैले तपाईँलाई किन यो भन्दैछु भन्दा त्यो केटाले, त्यो बालकले, त्यो स्टुडेन्टले त्यहाँ सुन छ भनेर टिपेको होइन प्रियहरू। उसले चाहिँ अरूहरूलाई बाधा नहोस्, अरूहरूलाई दुःख नहोस्, अरूलाई पनि बढाउनुपर्छ, म हारे पनि म अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले राम्रो विचारधाराले त्यो ढुङ्गा टिपेको थियो। तर थाहा छ त्यो ढुङ्गाभित्र इनाम थियो। आज जसै तपाईँ र म हाम्रो जीवन, आत्मिक जीवनमा नि मभन्दा अरूलाई अगाडि अरूको बारेमा सोच्न सुरु गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको लागि इनाम राखिदिनुहुन्छ। त्यो सुनभन्दा पनि महत्त्वपूर्ण कुरा स्वर्गमा तपाईँको लागि इनाम छ। आज नेपाली मण्डलीहरूमा, हाम्रो जीवनहरूमा, सेवकाईहरूमा धेरै यस्तो कुरा छन् जुन कुरा चाहिँ साँच्चै नै आज हामी स्वर्गको लागि उभिएको चुनिएको छोराछोरी हो भन्ने कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। त्यो इनाम यो संसारको लागि होइन, त्यो इनाम चाहिँ स्वर्गको लागि। आज जति पनि सेवा गर्दैछौ नि, मेरो घर बनाउनको लागि म सेवा गर्दिनँ, यो संसारमा म घर बनाउनको लागि होइन, स्वर्गमा इनामको लागि प्रभुले मलाई राखिदिनु भएको छ। आज त्यही कुरा म तपाईँको बिचमा सेयर गरिदिन्छु। आज तपाईँ आफू जिउनको लागि मात्रै होइन, अरूलाई बचाउनको लागि प्रभुले चुन्नुभएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु छोराछोरी, तपाईँ जब जसै खुल्ला साँचो हृदयले स्वतन्त्र प्रकारले एकदमै खुसी साथ परमेश्वरको सेवा गर्नुहुन्छ नि, त्यो सेवामा नै इनाम छ। हरेक सेवामा इनाम छ। परमेश्वरको वचनले भन्छ, परमप्रभुमा गरिएको परिश्रम व्यर्थ जाँदैन। तपाईँको एउटै प्रार्थना पनि कसैको लागि तपाईँ प्रार्थना गर्नुहुन्छ भने त्यो प्रार्थना ऊ निको नहोला, तर त्यो प्रार्थनाको लेखा के अरे त्यो रेकर्ड चाहिँ स्वर्गमा भएको छ। बुझ्नुभयो? त्यही कारणले गर्दाखेरि आज म तपाईँलाई यस्तो उत्साह दिन, केवल हामी आज यो संसारमा ताली बजाएर भजन गाउनको लागि मात्रै प्रभुले चुन्नुभएको होइन। आज जति पनि चर्च, जति पनि मण्डली, जति पनि विश्वासीहरू छन् नि, आज त्यो कुराको लागि मात्रै होइन के बाइबल कलेज पढेर मेरो डिग्री हासिल गर्नको लागि मात्रै होइन, म चाहिँ त्यो परमेश्वरको त्यो अभिषेक र शक्ति र सामर्थ्यलाई बोकेर हिँडेर धेरै मानिसहरूलाई छतमा पुर्याउने एउटा सेवकाई प्रभुले हामीलाई दिनुभएको छ, जिम्मा दिनुभएको छ। त्यही भएर म तपाईँलाई सेवा चाहिँ महत्त्वपूर्ण। त्यसको लागि हामी के पवित्र आत्माको शक्तिमा परमेश्वरको अभिषेकलाई हामीले बुझ्नुपर्छ कि अभिषेकमा जिउने विश्वासी र अभिषेकमा नजिउने विश्वासी फरक पर्छ, अलग्गै छुट्टिन्छ प्रियहरू। ढोकाबाट भित्र छिर्दाखेरि नै थाहा हुन्छ कुन व्यक्ति अभिषेकमा जिउने हो, कुन व्यक्ति अभिषेकमा जिउने छैन, थाहा हुन्छ। मलाई एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, प्रफेट अगमवक्ताले, पास्टर बा मलाई व्यक्ति चिन्नलाई मलाई 7 सेकेन्ड लाग्छ भन्नुहुन्थ्यो। मैले भने कसरी भन्दै प्रभुको आत्माले। अनि मैले प्रभुसँग मागेँ, प्रभु मलाई पनि यस्तै वरदान दिनुहोस्। अनि उहाँले मलाई के भन्दै हुनुहुन्थ्यो, फेरि होस गरेर माग्नुहोस् नि, त्यो पाएपछि फेरि त्यसलाई तपाईँले प्रयोग गर्न पनि जान्नुपर्छ है। त्यही कारणले गर्दा मैले के अभिषेकमा जिउने पुस्ता हामी बन्नुपर्छ कि छोराछोरी। हामी केवल बाइबल बोकेर हिँड्ने होइन, बाइबलमा जिउने विश्वासी हुनुपर्छ खास। त्यही भएर दुष्ट चलाक छ, त्यही भएर शैतान चलाक छ। हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो घर, हाम्रो सेवकाई लथालिङ्ग उहाँ कसले बनायो? दियाबलस। हेर्नु त, अहिले अघि बहिनीले, एकजना बहिनीले टेस्टमनी बाँड्दै हुनुहुन्थ्यो कि त्यो कुरालाई हेर्नुहोस् त, अभिषेकमा जिउने पुस्तालाई प्रभुले खडा गर्दै हुनुहुन्छ। भलै उसको ब्याकग्राउन्ड कस्तो छ, मण्डली कस्तो छ, ठाउँ कस्तो छ, उसलाई मौका दिन्छ कि दिँदैन, उसले मौका पाउँछ कि होइन। अभिषेकमा जिउने व्यक्तिले कहिले पनि पद र मौका खोज्दैन। अभिषेकमा जिउने व्यक्तिले, विश्वासीले जहिले पनि परमेश्वरको उपस्थितिलाई खोज्छ। अनि जब तपाईँ र म परमेश्वरको उपस्थितिलाई खोज्न सुरु गर्छौँ नि, चङ्गाई र अभिषेकको लागि हामी प्रार्थना गर्नु पर्दैन। चङ्गाई र अभिषेक तपाईँ र मबाट बहन सुरु हुन्छ अरूमा। त्यही भएर अभिषेकमा जिउने पुस्तालाई प्रभुले खडा गर्न चाहनुहुन्छ। यी दिनहरूमा भयङ्कर डिग्री हासिल गरेका एमडी, पिएचडी, डक्टर पढेका व्यक्तिहरू प्रभुले खोज्नु, त्यो पनि चाहिन्छ, ओके त्यो हो। तर यी दिनहरूमा धेरै भयो डिग्री, धेरै भयो थियोलोजिकल स्टडीहरू, बाइबल कलेज धेरै भयो। अबको दिन भनेको अभिषेकमा जिउने पुस्तालाई प्रभुले खोज्दै हुनुहुन्छ। त्यही कारणले गर्दा म तपाईँलाई जति पनि 100 जना यहाँ हुनुहुन्छ, अझै कतिजना आउनु पाउनु भएन होला, अझै पनि क्लिक गर्दै हुनुहुन्छ होला लिङ्कमा, किन भएन किन भएन भन्दै हुनुहुन्छ होला। तर प्रभुलाई धन्यवाद होस्, तपाईँहरू आउनु भएको छ। यो समयलाई नि, यो प्रफेटिक कुरालाई नि तपाईँले रिसिभ गर्नुहोस् प्रियहरू। अभिषेक भनेको एउटा भावना होइन। जसै तपाईँ त्यो परमेश्वरको उपस्थितिलाई तिर्खाएर, आज कतिजनाले अघि एउटा दिदीले भन्दै हुनुहुन्थ्यो, ड्युटीमा हुनुहुन्छ उहाँ ड्युटीमा पनि स्टिल उहाँ अनलाइनमा जोडिनु भएको छ। यस्तो स्ट्रिक्ट ड्युटी हो उहाँको, तर पनि उहाँ जोइन भन्नुभएको छ। आर्मी पुलिसको भन्नु भने खतरा ड्युटी हो उहाँको, तर पनि आज उहाँ जोडिनु भएको छ। भन्नुको मतलब अभिषेकको निम्ति तपाईँ र म तिर्खाउनुपर्छ। जति भन्दा छोराछोरीहरू म भन्छु, कतिजना निको हुनको लागि मात्रै आउनुभएको होला, छुटकाराको लागि मात्रै आउनुको भएको होला, के अरे मलाई निको हुन्छ कि भन्नको लागि मात्रै आउनु होइन। यो सेवकाई निको हुनेहरूको लागि, छुटकारा पाउनेहरूको लागि मात्र होइन। यो सङ्गति चाहिँ निको भएर, छुटकारा भएर अरूलाई प्रार्थना गर्ने, अरूलाई छुटकारा दिने, अरू गराउने, अरूको निम्ति, अरूलाई निको पार्ने, अरूलाई छुटकारा दिने अनि प्रभुको साक्ष्य र गवाहीहरू खडा गर्ने योद्धाहरूको लागि खडा गर्नुभएको यो सेवा। त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, छोराछोरी जोडिन नछोड्नुहोस्। थाहा छैन कुन दिन पवित्र आत्मा तपाईँको जीवनमा नि त्यो शक्ति र अभिषेक बोकेर नि, मेरो जीवनमा धेरै पटक प्रभुले मेरो जीवनमा त्यस्तो शक्तिशाली काम गर्नुभएको कारण आज म यहाँ छु। प्रियहरू सुन्नुहोस्, थाहा छैन परमेश्वरले हामी बाहिरी रूप हेर्छौँ, परमेश्वरले हृदय हेर्नुहुन्छ भन्नुभएको छ। थाहा छैन परमेश्वरले तपाईँलाई कस्तो अभिषेकले चलाउन चाहनुहुन्छ, तर त्यसको लागि नै स्वर्गदूत अहिले पठाउनुहुन्न। उहाँले आफ्नो अभिषिक्त जनलाई पठाउनुहुन्छ तयार गर्नको लागि। जसै यो अभिषेकको निम्ति मलाई परमेश्वरले कोही न कोही व्यक्ति त पठाउनु भयो नि त। यदि मेरो यो सेवकाई यहाँसम्म आउनको लागि नै परमेश्वरले मलाई प्रभुको अभिषिक्त जनलाई खडा गर्नुभएको छ। हेर्नुहोस्, मैले त्यो दिन, त्यो समय, त्यो सेमिनारमा यसरी नै म सङ्गतिमा अनलाइनबाट हुन्छ कि कसरी होइन, हामीले भिडियोबाटै हेरेको, हामीले हाम्रो कतिको टिचिङहरू कति शक्तिशाली अभिषेकलाई हामीले पायौँ प्रभुद्वारा। परमेश्वरले त्यसरी आफ्नो जनद्वारा प्रफेट इजिकेल फ्रान्सिसबाट खनाउनु भयो। प्रियहरू, म तपाईँलाई के भन्छु भने अभिषेक के हो भन्ने कुरा पहिला हामीले बुझ्नुपर्छ। अभिषेक भनेको एउटा भावना मात्रै होइन। हामीले अभिषेक भनेको सङ्गतिमा बस्दा जिरिङ्ग हुनु, शरीर जिरिङ्ग हुनु मात्र होइन। अभिषेक भनेको गीत गाउँदै गर्दाखेरि आँसु आउनु मात्र होइन, शरीर काम्नु। अभिषेक भनेको आज ओहो आजको सङ्गति त आशिषमय भयो भन्ने मात्र होइन। अभिषेक भनेको नि पवित्र आत्माले मानिसहरूलाई आफ्नो उद्देश्यको लागि शक्ति र सामर्थ्य दिनु, त्यसद्वारा काम गर्नु, तयार गर्नु, अभिषेक तयार गर्नु अनि योद्धाहरू खडा गर्नु चाहिँ अभिषेक हो कि प्रियहरू। म यतिखेर नि साँच्चै जब जब जसै अभिषेकको कुराहरू आउँछ नि, म यति साह्रो भरिन्छु पवित्र आत्माले कि प्रियहरू तपाईँले रिसिभ गर्नुहोस्। आज पवित्र आत्माको शक्ति र सामर्थ्य तपाईँको जीवनमा बहँदैछ right now in the name of Jesus. यो वचन बोल्दा बेला तपाईँको जीवनमा परमेश्वरको शक्ति र अभिषेक। प्रेरित 10:38 भन्छ, परमेश्वरले नासरतका येशूलाई पवित्र र शक्तिले अभिषेक गर्नुभयो। त्यसपछि के भएको छ? अनि उहाँले चङ्गाई गर्दै हिँड्नु, छुटकारा दिँदै, शैतानबाट सताएकाले निको पार्दै हिँड्नु भएको छ। हेर्नुहोस् प्रियहरू, पहिला के भयो? अभिषेक आयो, अनि त्यसपछि परमेश्वरको शक्ति आयो, त्यसपछि के हो? सेवकाई सुरु भयो, अनि मानिसहरूको जीवन परिवर्तन भएको छ, मुर्दाहरू बौरेको छ, लङ्गडाहरू हिँडेको छ, अन्धाहरूले देखेको छ। अनि अभिषेक चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण छ प्रियहरू। प्रभु येशूको सेवकाई एउटा ज्ञानमा मात्र सीमित थिएन। प्रभु येशूसँग परमेश्वरको वचन थियो, प्रभु येशूसँग परमेश्वरको वचनको सत्यता थियो। तर उहाँको त्यो सार्वजनिक सेवकाई कस्तो पवित्र आत्माको सामर्थ्यमा थियो प्रभुको सेवकाई। प्रेरितको पुस्तकमा तपाईँ हेर्नुहोस्, जतिजना प्रेरित पवित्र आत्माले भरिएका थिए भनेको छ। अनि पवित्र आत्माले जब हामी भरिन सुरु गर्छौँ, परमेश्वरले हाम्रो जीवनबाट असाधारणभन्दा असाधारण काम गर्न सुरु गर्नुहुन्छ। लुका 4 अध्यायको 18 प्रभु येशूले भन्नुभएको छ, परम प्रभुको आत्मा म माथि छ, किनभने उहाँले मलाई अभिषेक गर्नुभएको छ। प्रियहरू, के तपाईँ चाहनुहुन्छ परमेश्वरले तपाईँको जीवनमा त्यो अभिषेक? एउटा अभिषेक भएको र अभिषेक नभएको विश्वासीको जीवनमा फरक छ प्रियहरू। मैले अघि नै भने, एउटा अभिषेक नभएको बिरामीलाई एउटा विश्वासीलाई प्रार्थना गर्यो भने के हुन्छ? जब अभिषेकले भरेको बिरामीले प्रार्थना गर्छ, उसको जीवनमा चङ्गाइ र छुटकारा बहन्छ प्रियहरू। त्यही कारणले गर्दा एउटा कुरा सुन्नुहोस्, शैतानले दियाबलले अभिषेक कोसँग अभिषेक छ कोसँग छैन अलग्गै चिन्छ। मैले त्यही भएर कति मैले भिडियोहरू पनि भन्छु, कति बेला भन्छु, दुष्ट आत्मा निकाल्न तपाईँको जीवनमा अभिषेक छैन भने नजानुहोस् अगाडि। कतिजना जसेर जान्छ येशूको नाउँमा निकाल्छु भन्दै उल्टो दुष्ट आत्माले पक्रिन्छ, बिरामी हुन्छ। भन्नुको मतलब अभिषेक चाहिन्छ। अनि त्यो अभिषेक चाहिँ परमेश्वरले सिधै स्वर्गबाट खन्नु, परमेश्वरले त्यो अभिषेकको निम्ति चाहिँ परमेश्वरले आफ्नो जनहरूलाई खडा गर्नुभएको छ त्यो बहाउनको। त्यसैले एउटा कुरा सुन्नु, परमेश्वरको काम केवल मानवीय क्षमताले भ्याउन सक्ने कुरालाई भन्दा पनि असाधारण भन्दा असाधारण जुन कुरा चाहिँ यो मानव जीवनले, मानव टेक्नोलोजीले, मानिसले त्यसको समझले भ्याउन नसक्ने कुरालाई सुपर नेचुरल कुराहरू, अलौकिक तवरमा काम गर्ने कुराहरू त्यो सामर्थ्यमा पवित्र आत्माको शक्तिमा हुन्छ प्रियहरू। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह, मेहनत गर्न आवश्यक छ, तर हाम्रो जीवनमा मेहनत मात्रै पर्याप्त छैन। हो, कामको लागि तपाईँ उठ्नुहुन्छ, ड्युटी जानुहुन्छ, बिहान उठ्नुहुन्छ, काम गर्नुहुन्छ, घरको काम आवश्यक छ, तर मेहनतले मात्रै तपाईँ सफल हुन सक्नुहुन्न। त्यसको लागि तपाईँलाई के गर्न चाहिन्छ? अभिषेक चाहिन्छ। हो, आज कतिजना विश्वासीहरू 24 वर्ष 25 हामी बिहानदेखि काम गर्छौँ, खटाउँछौँ, के दुःख गर्छौँ, किन त आशिष छैन? त्यो कुरा चाहिँ खोल्ने नै आशिष आउने स्रोत चाहिँ परम प्रभुको आत्माको अभिषेकद्वारा बहने कुराहरू प्रियहरू। यो कुरा होइन कि अभिषेकले चाहिँ चङ्गाइ र छुटकारा मात्रै होइन, अभिषेकले नै हाम्रो जीवनमा भएको श्रापहरूलाई तोड्दछ। अभिषेकले जुवाहरू भाँचिन्छ, अभिषेकले बन्धनहरू टुक्रा टुक्रा हुन्छ। अभिषेक, तपाईँ अभिषिक्त जन हुन्छ, तपाईँ कुनै हाकिमको अगाडि काम गर्न सुरु गर्नु भने तपाईँको काम देखेर हाकिम खुसी हुनुहुन्छ, तपाईँको कामहरू कहिले पनि असफल हुन्न, तपाईँले आँटेको कुरा, तपाईँले छोएको कुरा पनि आशिषित हुन्छ। त्यो चाहिँ अभिषेक चाहिन्छ प्रिय हामीमा, बुझ्नुभयो? अभिषेक त अगमवक्तालाई चाहिने हो, पास्टरलाई चाहिने हो, प्रचारकलाई होइन। अभिषेक हरेक विश्वासीलाई चाहिन्छ, हरेक विश्वासीलाई चाहिन्छ। त्यही अभिषेक नभएको कारणले गर्दा नि के गर्छ शैतानले हामीलाई लडाउन खोजेको हो नि त। जुन दिन तपाईँ र म परमप्रभुको आगोको अभिषेक, त्यो परमेश्वरको आत्माको पवित्र आत्माको उपस्थितिको अभिषेकले बोकेर हिँड्न सुरु गर्छौँ नि, मैले भने तपाईँले जहाँ पाइला टेक्नुहुन्छ त्यहाँ आशिष भन्छ, बुझ्नु? अभिषिक्त जन त्यस्तो हुन्छ, अभिषिक्त जन त्यसरी आशिषित हुन्छ। कसै अभिषिक्त जनले कसैको बिजनेसमा पसलमा गएर प्रार्थना गरिदियो भने त्यो पसल आशिषित हुन्छ, त्यो पसलमा फर्स्ट आउँछ, ऋणको बन्धनहरू टुक्रा टुक्रा हुन्छ, हरेक हरेक क्षेत्रमा आशिष बहन्छ प्रियहरू। अनि त्यो अभिषेक चाहिँ महत्त्वपूर्ण छ। अनि एउटा किसानलाई हेर्नुहोस् त, उसले खेत जोत्छ, बिउ छर्छ, झार निकाल्छ, मेहनत गर्छ, तर किसानले वर्षा वर्षाउन सक्दैन, पानी पार्न सक्दैन प्रियहरू। उसले आफ्नो भाग गर्न सक्छ, तर जीवन दिने सामर्थ्य मानिसको हातमा हुँदैन। ऊ ट्रिटमेन्ट गर्छ होला, तर जीवन कसले दिनुहुन्छ? डाक्टरले होइन, परमेश्वरले दिनुहुन्छ। याद गर्नुपर्छ प्रियहरू। तसर्थ अभिषेक बोकेर हिँड्ने पुस्ताहरू हामी बन्नुपर्छ, अभिषेक बोकेर हिँड्ने विश्वासी हामी बन्नुपर्छ। त्यो अभिषेक बोकेर हिँड्ने विश्वासी नि सानो सानो कुरामा गनगन गर्दैन, सानो सानो कुरामा निराश हुँदैन, सानो सानो कुराले उसलाई, अघि नै हामी टेस्टिमोनी सुन्यौँ नि, कति रोगी बिरामी हुनुहुन्थ्यो, तर आफैले प्रार्थना गर्दा छुटकारा, हालेलुया। अभिषेक बोकेर हिँड्ने विश्वासी यस्तो हो। परमेश्वरले मलाई यही कुराको लागि पठाउनु भयो, यो कुराको लागि तयार गर्नको लागि हामीले छोराछोरीहरूलाई हामी अभिषेकमा जिउने पुस्ता। हाम्रो मण्डलीमा 4 जना किन नहोस्, म भिड घट्यो, मण्डली घट्यो, सङ्ख्या घट्यो भनेर म चिन्तित हुँदिनँ प्रियहरू। म कहिल्यै निराश हुँदिनँ। मलाई भिड चाहिएको होइन, प्रभुलाई भिड चाहिएको होइन, धेरै हजारौँ लाखौँ मान्छे चाहिएको। प्रभुलाई चाहिँ अभिषेकमा जिउने पुस्ता चाहिएको। 4 जना भए पनि पुग्छ, 1 जना भए पनि पुग्छ, जो चाहिँ अभिषेक बोकेर हिँड्छ। परमेश्वरले त्यस्तो व्यक्ति चाहिएको। मैले मण्डलीमा प्रार्थना गर्छु, हो आज विश्वासी आएन, चर्च आएन, थोरै भयो, म कहिले निराश हुँदैन। कहिले प्रभुसँग मलाई विश्वासी धेरै दिनुहोस् म माग्दिनँ। म यही कुरा माग्छु, 4 जना दिनुहोस् तर अभिषेकले भरेको दिनुहोस्। थाहा छ संसार हल्लायो कसले? 5000 भिडहरू भेला भएको होइन एकपटक। कति भिडौँ भिड, प्रभु जहाँ जानुहुन्थ्यो त्यही मानिसहरूको भिड लाग्थ्यो होइन, बाइबलले त्यही भन्छ। खुवाएको कतिजना 5000लाई, तर अन्तिममा क्रुसमा कतिजना थियो? क्रुसमा टाँगिँदाखेरि, अनि क्रुसमा टाँगेर उहाँलाई चिहानमा लगेर गाड्दाखेरि कतिजना थियो? जब उहाँ पेन्तिकोसको दिनको उहाँ जब बौरी उठ्नुभयो अनि चेला तिमीहरू प्रार्थनामा बस, पवित्र आत्मा तिमीले जबसम्म पाउनेछौ न तपाईँहरू यरूशलेम छोडेर कतै नजानु भनेर प्रभु येशूले भन्नुभयो। अनि माथिल्लो कोठामा अनि त्यो भन्दै गर्दाखेरि 2000 भन्दा बढी मानिसहरूलाई भन्नुभएको थियो। तर माथिल्लो कोठामा कतिजना घुँडा टेकेर प्रार्थना गर्दै 120 जना, बाइबलले भन्छ 120 जना पवित्र आत्माले भरियो। तपाईँलाई थाहा छ एउटा पत्रुसले प्रचार गर्दा 3000 मानिसले घुँडा टेकेको छ। धेरैजना चाहिँदैन प्रियहरू। तपाईँहरूमा अभिषेकमा जिउने पुस्ता भयौँ भने नि संसार हल्लिन्छ फेरि। अनि प्रभुले भन्नुहुन्छ अन्त्यको दिनमा म यो पृथ्वी हल्लाउँछु भन्नुभएको छ। थाहा छ प्रियहरू, प्रार्थना गर्नुपर्छ, वचन पढ्नुपर्छ, उपवास बस्नुपर्छ, पवित्र जीवन जिउनुपर्छ, सेवा गर्नुपर्छ, मानिसहरूलाई प्रेम गर्नुपर्छ। तर फल फलाउने काम चाहिँ परमेश्वरको आत्माले गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि जकरिया 4:6 के भन्छ? न त बलले न त शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्माले। त्यसले मेहनत हामीले गर्ने हो, हामीले पानी पार्न सक्दैनौँ प्रियहरू। हावा दिने, पानी पार्ने परमप्रभु हुनुहुन्छ। तसर्थ हामीले उहाँको आवश्यकता छ। हाम्रो बलले ढोका ढकढकाउन सक्छ, मैले ढोका ढकढकाउन सक्छु, तर परमेश्वरको आत्माले मात्रै ढोका खोल्न सक्नुहुन्छ। मैले प्रार्थना मात्रै गर्न सक्छु प्रियहरू, मैले प्रार्थना मात्रै गर्न सक्छु, तर निको चाहिँ परमेश्वरले पार्नुहुन्छ। मेरो ज्ञानले मानिसलाई जानकारी दिन सक्ला, तर पवित्र आत्माको शक्तिले नै मानिसहरूको हृदयमा त्यो वचनलाई जीवित बनाउन सक्नुहुन्छ। त्यही भएर मेरो बोलीले तपाईँको कानसम्म मात्रै आवाज पुग्ला, तर पवित्र आत्मा जब बोल्नुहुन्छ नि तपाईँको हृदयसम्म पुग्छ। यो चाहिँ अभिषेक हो। त्यही कारणले गर्दा अभिषेकको उद्देश्य देखाउनको लागि होइन, म विशाल गुरुङ कति खतरा मान्छे हो, भयङ्कर मान्छे हो देखाउनको लागि होइन। म सोसियल मिडियामा भिडियोहरू किन हाल्छु भन्दाखेरि परमप्रभु कति महान हुनुहुन्छ। कतिजना आफ्नो आफ्नो आफूलाई देखाउनको लागि, आफ्नो महिमाको लागि तपाईँले भिडियो हाल्नुहुन्छ, पोस्ट गर्नुहुन्छ, यो मान्छेले आफ्नो प्रदर्शन गर्छ। मैले गरेको होइन। मैले के गर्छु भने मलाई शक्ति र अभिषेक दिनुहुने परमेश्वर चाहिँ को हुनुहुन्छ भनेर म चिनाउन चाहन्छु। पुरानो करारमा राजा, पुजारी, अगमवक्तालाई अभिषेक गरिन्थ्यो अनि जिम्मेवारी पनि सँगै आउँथ्यो। अनि अभिषेक कहिले पनि प्रियहरू अधिकारको लागि न, अभिषेक चाहिँ जिम्मेवारी हो के। जसै अभिषेक धेरैको जीवनमा अभिषेक किन हटेर जान्छ थाहा छ? किनभने त्यो अभिषेकलाई उहाँले थाम्न सक्नुहुन्न। यदि तपाईँले पनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँको जीवनमा अभिषेक तपाईँले पाउनुभयो तर त्यो अभिषेकलाई तपाईँले चलाउन सक्नु भएन, त्यो अभिषेकलाई तपाईँले बोकेर हिँड्न सक्नु भएन भने त्यो अभिषेक एक दिन तपाईँबाट हटेर जान्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह, परमेश्वरले तपाईँलाई अभिषेक गर्नुहुन्छ यस हेतुले कि तपाईँ कति शक्तिशाली हो भनेर देखाउनको लागि होइन, परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भनेर देखाउनको लागि हो। तपाईँ कति अरूलाई दबाउन सक्नुहुन्छ होइन, तपाईँ कति अरूलाई उठाउन सक्नुहुन्छ, त्यो चाहिँ अभिषेकले काम गर्ने। यदि परमेश्वरले तपाईँलाई बोल्ने त्यो अनुग्रह दिनुभयो, बोल्ने वरदान दिनुभयो भने अरूलाई भयङ्कर भनेर देखाउनको लागि होइन, अरूलाई परमेश्वरको लागि, परमेश्वरमा डोर्याउनको लागि हो। तपाईँलाई चङ्गाइको वरदान अभिषेक दिनुहुन्छ भने त्यो अरूलाई देखाउनको लागि होइन, त्यो चाहिँ उनीहरूलाई परमेश्वरमा डोर्याउनको लागि हो। त्यही कारणले गर्दाखेरि मानिसहरूको निम्ति परमेश्वरको सामु हामीले त्यो अभिषेकलाई के गर्नुपर्छ? युज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। धेरैजनाले मलाई भन्नुहुन्छ, मलाई अस्ति एकजना सिक्किमको एउटा प्रभुदासले मलाई भन्नुभयो, पास्टर बा मलाई अभिषेक चाहिएको छ, म तपाईँको जस्तै अभिषेक लिएर परमेश्वरको होइन सेवा गर्न चाहन्छु। अनि मैले भने तपाईँ के पेसा गर्नुहुन्छ? मैले अस्ति पनि भने होला। उहाँले भन्नुभयो म एउटा पसलमा काम गर्छु, मेरो आफ्नो पसल छ। मैले भने अभिषेकलाई बोकेर हिँड्नु सुरु गर्नुभयो भने तपाईँको पसलमा अब परमेश्वरको महिमा तपाईँले गर्नुपर्छ है। त्यही कारणले गर्दाखेरि अभिषेक हामीले जहिले पनि तपाईँले ला मलाई त केही पनि हुँदैन, मसँग त केही छैन, म त केही पनि होइन, मसँग केही पनि छैन नसोध्नु। हरेकलाई प्रभुले अभिषेक गर्नुहुन्छ छोराछोरी। तपाईँको जीवनलाई तपाईँ अहिले यतिखेर कति सिरियस भएर तपाईँ सुन्दै हुनुहुन्छ, यही कुराले नै यो अभिषेक बहन्छ। कतिजना निको हुनको लागि मात्रै आउनुभएको हो भने मेरो भन्ने केही पनि छैन है। तपाईँलाई अहिले मैले प्रार्थना गरिदिन्छु, तपाईँ निको हुनुहुन्छ, भोलि फेरि बिरामी हुन सक्नुहुन्छ। तर जसै तपाईँ अभिषेकलाई बोकेर हिँड्नु सक्नुहुन्छ, तपाईँ बिरामी होइन, बिरामीलाई निको पार्ने परमेश्वरको त्यो शक्ति र अभिषेक बोकेर हिँड्ने विश्वासी बन्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ निको हुने मात्रै कि अरूलाई निको बनाउन त्यो अभिषेक बोकेर हिँड्ने विश्वासी बन्ने? किनभने भोलि तपाईँ निको मात्रै हुन आउनुभएको हो भने त निको त हुनुहुन्छ, तर भोलि फेरि बिरामी हुनुहुन्छ। तर अभिषेकमा जिउन सुरु गर्नुभयो भने नि तपाईँको बिरामी तपाईँको शरीरमा आए तापनि तपाईँको जीवनमा तपाईँले प्रार्थना गर्दा तपाईँ आफै निको हुनुहुन्छ। परमेश्वरको शक्ति र अभिषेक। त्यही भएर अभिषेक अनुभवभन्दा ठुलो कुरा हो। धेरै पटक अभिषेकलाई हामीले भावनासँग जोड्नु हुँदैन प्रियहरू। अभिषेक केही पनि महसुस नहुनु, कहिलेकाहीँ बिरामीलाई प्रार्थना गर्दै गर्दाखेरि मलाई केही पनि महसुस हुँदैन, तर बिरामीको जीवनमा नै प्रभुले शक्तिशाली काम गरिरहनु भएको हुन्छ। कहिलेकाहीँ मैले नर्मल प्रार्थना गर्छु, बिरामी पनि नर्मल हुन्छ, काम्न पनि काम्दैन, बमिट पनि गर्दैन, दुष्ट पनि बोल्दैन, तर थाहा छ ऊ भित्रभित्र निको भएको हुन्छ। त्यही मान्छेले मलाई गवाई सुनाउनुहुन्छ, पास्टर बा म चङ्गाइ भएँ, छुटकारा भएँ, प्रभुलाई धन्यवाद, म यस्तो यस्तो परिस्थितिबाट है म गइरहेको थिएँ, प्रभुले मलाई निको पार्नुभयो। प्रियहरू सुन्नुहोस्, भावनामा हामी अभिषेकलाई कहिले पनि नाप्नु हुँदैन, किनभने भावना परिवर्तन हुन्छ तर पवित्र आत्मा चाहिँ परिवर्तन हुनुहुन्न। भावना आज मलाई जिरिङ्ग हुनसक्छ, भोलि नहुन सक्छ। यसको मतलब भोलि जिरिङ्ग भएन भने मसँग अभिषेक छैन होइन। हामीसँग परमप्रभुको आत्मा भावनासँग जोडेर हुँदैन प्रियहरू। त्यही कारणले गर्दाखेरि पहिलो यूहन्ना 2:27 भन्छ, उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ भनेको छ। अनि अर्को सत्य कुरा चाहिँ अभिषेकलाई हामीले कहिलेकाहीँ महसुस गर्न नगर्न सक्छौँ अभिषेकलाई, तर यो चाहिँ के हो? पवित्र आत्माको सम्बन्धमा हिँड्ने कुरा हो क्या अभिषेक चाहिँ, बुझ्नुभयो? कहिलेकाहीँ तपाईँले प्रार्थना गर्दाखेरि पनि केही विशेष महसुस नहोला तपाईँको शरीरमा, तर यसको अर्थ होइन कि परमेश्वर तपाईँसँग हुनुहुन्न, होइन, परमेश्वर हुनुहुन्छ। अहिले एकछिनपछि मैले तपाईँलाई प्रार्थना गर्दाखेरि कतिजना ए पुरा प्रभु पवित्र आत्मा भरिन्छ, कतिजना झुलिराखेको हुन्छ, कतिजना यत्तिकै बस्यो, तपाईँलाई केही पनि नहोला। तर यसको मतलब होइन कि परमेश्वरले तपाईँलाई छुँदै हुन्न, तपाईँलाई छुँदै हुनुहुन्छ, छुनुहुन्छ। तपाईँले शरीरमा महसुस नगरे पनि परमेश्वरले तपाईँलाई निको बनाइराखेको हुन्छ त्यहाँ भित्रभित्र। अनि त्यही कुरालाई हामीले जति प्रभुले त मलाई छुनै भएको छैन, खै त मलाई जिरिङ्ग पनि भएन, मलाई त केही पनि भएन। जिरिङ्ग हुनु राम्रो हो, ओके, त्यो चिन्ह हो प्रभुले शरीरमा शरीर कम्पन आउनु पनि राम्रो हो, ढल्नु पनि राम्रो हो, ल ठिक छ, त्यो शक्तिशाली अभिषेक आउनु राम्रो हो। तर तपाईँले त्यो आएन भन्दैमा तपाईँ अभिषेकले भरिनु भएको छैन भन्ने अर्थ नलिनु होला है कतिजनाले है। त्यही कारणले गर्दाखेरि सिरियस हुनु। कतिजनाले चाहिँ मलाई केही पनि भएको छैन, खै मलाई त केही पनि भएन, सँगैसँगमा बस्नुहुन्छ कि प्रार्थनामा। अनि यो कुराले चाहिँ चङ्गाइ र छुटकारा पनि आउँदैन, अभिषेक पनि आउँदैन। यस प्रभु तपाईँले मलाई छुँदै हुनुहुन्छ, यस प्रभु तपाईँले मलाई अभिषेक गरिदिनुहुन्छ, यस प्रभु तपाईँले निको पार्दै हुनुहुन्छ। तपाईँले शरीरमा महसुस नगरे नि त्यो कुरालाई रिसिभ गर्नु आत्माले, अनि शक्तिशाली काम हुन्छ। त्यही कारणले गर्दाखेरि धेरैको जीवनमा काम हुन सक्दैन प्रियहरू। उनीहरूले सोध्छ अभिषेक आउनको लागि त म लड्नै पर्छ, ढल्नै पर्छ, काम्नै पर्छ। होइन, हो काम्न पनि पवित्र आत्मा आउँदाखेरि ढल्छ पनि, काम्छ पनि अभिषेक। म आफै पनि धेरै पटक त्यस्तो भएको छु। तर कहिलेकाहीँ पवित्र आत्मा आउँदाखेरि कहिलेकाहीँ हामीले केही पनि महसुस नहुन सक्छ। यसको मतलब तपाईँमा अभिषेक छैन भन्ने होइन है। त्यही कारणले गर्दा यो कुराहरू चाहिँ धेरै विश्वासीहरूको जीवनमा नि चङ्गाइ र छुटकारा अभिषेक नआउनुको कारण यही शङ्कामा उनीहरू बसेको कारणले गर्दाखेरि त्यो अभिषेकलाई रिसिभ गर्न नसकेको कारणले गर्दा उनीहरू अभिषेकमा भरिँदैन। त्यही कारणले गर्दा परमेश्वर आउँदै गर्दाखेरि प्रभुको अभिषेक आउँदै गर्दाखेरि रुनु मन लाग्छ, रुन्छ, आँसु आउँछ, कहिलेकाहीँ आउँदैन फेरि। यसको मतलब ए आँसु आउँदा चाहिँ भयो अभिषेक, आँसु आएन भने भएन, यो पनि होइन प्रियहरू। कहिलेकाहीँ शरीरमा होइन त्यस्तै अनुभूतिमा होइन कि विश्वास, परमेश्वरको वचनमा आधारित, विश्वासमा आधारित हुनुपर्छ। त्यही कारणले गर्दा गहिरोसँग अभिषेकलाई कसरी हामीले लिने त, कसरी रिसिभ गर्ने त, कसरी चङ्गाई र छुटकाराको लागि प्रार्थना गर्दै गर्दाखेरि हामीले कसरी रिसिभ गर्ने भन्ने कुरा पनि हुन्छ प्रियहरू। मलाई धेरै कतिलाई प्रार्थना गरिरहेको हुन्छ, टाउकोमा हात राखेर प्रार्थना गर्दै गर्दाखेरि कतिले रिसिभै गरेको हुँदैन के, अनि छक्क लाग्छ, रिसिभ गर्नुहोस् न, रिसिभ गर्नुहोस् न, रिसिभ। अब जानेकै हुँदैन, हुन त शिक्षा नै छैन, त्यस्तो प्रकारको टिचिङै छैन। अनि त्यो अभिषेकलाई पनि लिनुपर्छ कि यदि कसैले तपाईँलाई सामान हातमा दियो भने तपाईँले थाप्नु त पऱ्यो नि त, हात थाप्नु पऱ्यो, त्यो सामानलाई समाउनु पऱ्यो, अनि खल्तीमा झोलामा राख्नु पऱ्यो, अनि त्यो सामान तपाईँको हुन्छ। अभिषेक पनि के गर्नुपर्छ? थाप्नुपर्छ, पक्रिनुपर्छ, राख्नुपर्छ। हामीले राख्न पनि आउँदैन, थाप्न पनि आउँदैन भने त्यो अभिषेक चङ्गाई र छुटकारा त्यही हो। परमेश्वरले छुनुहुन्छ त्यो कुरा चङ्गाईलाई हामीले हातमा लिनुपर्छ, त्यो चङ्गाईलाई हाम्रो खल्तीमा, जीवनमा, शरीरमा राख्नुपर्छ। त्यो राखेन भने चङ्गाई हुँदैन, छुटकारा हुँदैन। आज त्यो गहिरो कुरा यदि सुन्नुहोस्, हामीले अभिषेक परमेश्वरबाट आउँदै गर्दाखेरि नि हामीले कहिले कुनै सूत्र, कुनै प्रवृत्ति, कुनै एउटा टेक्निक हुँदैन के। जसरी पनि प्रभुले अचम्म अद्भुत प्रकारले प्रभुले अभिषेक गर्नुहुन्छ। त्यसको लागि अरू लड्यो भन्दैमा म पनि लड्नुपर्छ होइन। कसैले लडाएर, कसै लडेर अभिषेक लड्न सक्नुहुन्छ, कोही चाहिँ लड्न सक्नुहुन्न, त्यो फरक फरक हुन्छ। कोही चाहिँ कामेर अभिषेक लिनुहुन्छ, चङ्गाइ हुँदै दुष्ट आत्मा निस्किन्छ, कोही कामेर दुष्ट आत्मा निस्किन्छ, कोही बमिट भएर निस्किन्छ, कोही चिच्चाएर कराएर निस्किन्छ, होइन, विभिन्न प्रकारले दुष्ट आत्मा निस्किन्छ नि। कोही चाहिँ चुपचाप निस्किन्छ दुष्ट आत्मा, मैले देखेको छु थुप्रैपटक चुपचाप निस्केको छ दुष्ट आत्मा। त्यही कारणले गर्दाखेरि पवित्र आत्माले हामीलाई अभिषेक गर्दै गर्नु हुँदाखेरि नि जानुका रसाइलीको ऊ भयो है, अन भयो। त्यही कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ प्रियहरू भन्दाखेरि नि, अब यस्तो गीत लगाएर सङ्गतिमा बस्नुहुन्छ नि कसरी है, बाटोमा हुनुहुन्छ, गाडीमा सायद उहाँले सुन्दै हुनुहुन्छ होला, माइकलाई अफ गरिदिनुहोस् है। ओके, त्यही कारणले गर्दाखेरि म तपाईँलाई अभिषेकले भरिन चाहनुहुन्छ भने नम्बर 1, पहिला परमेश्वरलाई खोज्नुहोस्। यर्मिया 29:13 के भन्छ? तिमीले मलाई खोजेर भेट्टाउनेछौ, यदि आफ्नो सारा हृदयले खोज्यौ भने मलाई भेट्टाउनेछौ भन्ने कुरा त्यहाँ छ। ध्यान दिनु, सारा हृदयले, आधा मनले होइन। धेरैजना चङ्गाइ र छुटकाराको लागि आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, आधा मन लिएर आउनुहुन्छ, शङ्कै शङ्का बोकेर। कहाँ हुन्छ त्यसरी? धेरैजना हस्पिटलमा बसेर पास्टर म हस्पिटल छु प्रार्थना गरिदिनु, अब भयो, प्रार्थनाले निको हुने भयो, हस्पिटल किन जानु पर्यो? पऱ्यो हस्पिटलमा उपचार गर्नु, घर आउनु अनि प्रार्थना गर्नु, कि त हस्पिटल जानुभन्दा पहिला प्रार्थना गर्नु हस्पिटल। अनि धेरै कुरा आधा मन हुन्छ कि, आधा प्रार्थनातिर निको हुन्छ कि भन्ने हुन्छ, आधा चाहिँ हस्पिटल निको पार्न हुन्छ कि। त्यस्तो दो मनको भएर हुँदैन, एक मनको हुनु पर्यो। हस्पिटलबाटै निको पार्नुहुन्छ, डक्टरको औषधि, डक्टरको माध्यमबाट पनि परमेश्वरले चङ्गाइदिनु, त्यसमा विश्वास हुनु पर्यो नि त। कि होइन भने हामीले दो मन, आधा मनले होइन है। अनि अभिषेक लिनको लागि, चङ्गाइ र छुटकारा लिनको लागि रोग बिरामी आउँदाखेरि मात्रै होइन, हर समय, हर समय, हरेक बिहान उठ्दाखेरि तपाईँ अभिषेकले भन्नु, हर समय तपाईँ परमेश्वरको त्यो उपस्थितिभित्र हामी जानुपर्छ प्रियहरू। समस्या आउँदा, रोगी हुँदा, बिरामी हुँदा मात्रै होइन, हामी हरेक समय परमेश्वरको उपस्थितिलाई हामीले खोज्नुपर्छ है। प्रभु मलाई अभिषेकले भन्नु प्रभु। अनि अभिषेक चाहिँ एकपटक भरिएर आज म लडेँ अब सकियो, म अभिषेकले भरिराखेँ होइन, हरेक दिन भरिनुपर्छ। यसको मतलब हरेक दिन लड्नुपर्छ भन्नु खोजेको पनि होइन। कतिजना त्यसरी प्रभुको अभिषेक आउँदा थाम्न सक्नुहुन्न, त्यो कुरालाई हामीले रोक्नुहुन्न, किनभने त्यो अभिषेक त्यस्तै प्रकारको हुन्छ। हरेकको जीवनमा फरक फरक प्रभुले अभिषेक गर्नुहुन्छ। तर त्यो के हो भन्दा हरेक हप्ता, हरेक दिन, हरेक समय हामी अभिषेकले भरिनुपर्छ। अनि दोस्रो कुरा के हो? परमेश्वरको नजिक हुनुहोस्। याकुब 4:8 अनुसार चाहिँ परमप्रभुको नजिक आओ, उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। धेरै पटक हामी के प्रार्थना गर्छौँ, प्रभु मलाई छुनुहोस्, मेरो नजिक आउनुहोस्, मलाई नजिक, मलाई छुनुहोस्, मलाई मेरो नजिक आउनुहोस् भन्छ। होइन, हामी कहिलेकाहीँ प्रभुको नजिक जानुपर्छ, हामी आफै जानुपर्छ प्रिय, हामी आफै जानुपर्छ। 12 वर्षसम्म रगत बग्ने स्त्री कहाँ प्रभु आउनुभएको थियो? ऊ चाहिँ प्रभुको नजिक आएको थियो अनि चङ्गाई छुटकारा। धेरै पटक हाम्रो जीवनमा आउनु न, हाम्रो चङ्गाई र छुटकाराको सेवा हुँदैछ, शनिबार हुन्छ, बुधबार हुन्छ। पास्टर बा अब यहाँ उताबाट बुढा नीलकण्ठबाट त टाढा छ भन्नुहुन्छ कहिलेकाहीँ। अनि त्यो टाढाले पनि कहिलेकाहीँ हाम्रो जीवनमा चङ्गाई र छुटकारा ल्याउन सक्दैन प्रिय। हामी परमेश्वरको नजिक जानु, उपस्थितिमा जानुपर्छ। समस्या परमेश्वर टाढा भएर होइन, धेरै पटक परमेश्वरसँग हामी टाढा भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा चङ्गाई र छुटकारा धेरै पटक नआएको, हाम्रो जीवनमा अभिषेक। त्यही कारणले गर्दाखेरि प्रार्थनामा जहिले पनि हामी के गर्नु, परमेश्वरको नजिक जानुपर्छ कि। होला प्रार्थना गर्न मन लाग्दैन, बाइबल पढ्न मन लाग्दैन, सङ्गति जान मन लाग्दैन, विभिन्न प्रकारको कुरा हुन्छ। त्यति बेला नै हामी प्रभुको नजिक जाने। यस म जान्छु सङ्गति, म गर्छु प्रार्थना, म पढ्छु बाइबल। जो व्यक्तिले बाइबल पढ्दैन, जो व्यक्तिले प्रार्थना गर्दैन, जो व्यक्ति सङ्गति जाँदैन, अनि उही बिरामी हुन्छ फेरि उहीको जीवनमा। अनि यसको मतलब फेरि बिरामी हरेकको जीवनमा, अनि कतिजना सङ्गति गइराख्ने जीवनमा पनि हुन्छ। यसको मतलब नहुनु भनेको होइन, तर त्यसको अर्थ के हो भन्दाखेरि हामी निको हुनु छ भने परमेश्वरको नजिक जानुपर्छ। कहिले पनि प्रभु आउनुहोस्, मलाई छुनुहोस्, मलाई भर्नुहोस् भने कहिलेकाहीँ हामी आफै परमेश्वरको उपस्थितिमा जानुपर्छ प्रिय। त्यही कारणले गर्दा आराधनामा परमेश्वरको नजिक जान सुरु गर्नुहोस्, प्रार्थनामा नजिक जान। कतिजनाले ल आउनुहोस्, आजको सङ्गतिको सुरुको प्रार्थना गरौँ भन्यो, मैले हेरिराखेको हुन्छु यहाँ कतिजनाको, ए कहिले यता हेरिराखेको हुन्छ, यता हेरिराखेको हुन्छ, कतै यता केही काम गरिराखेको हुन्छ। अरू चाहिँ हामी कतिजना चाहिँ पुरा अभिषेकले भरेर प्रार्थना गरिरहेको हुन्छ, कतिजना आँखा हेरेर बसिरहेको हुन्छ यसो गरेर है, कोही के गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ। त्यस्तो हुँदैन। जहिले पनि हामी परमेश्वरको उपस्थितिमा सट्टै छिर्ने छोराछोरी हुनु। जो सट्टै प्रभुको उपस्थिति छिर्छ नि उसको जीवनमा शक्तिशाली अभिषेक बन्छ, शक्तिशाली काम हुन्छ। त्यही कारणले गर्दा कहिलेकाहीँ पश्चाताप गर्दा नि सट्टै पश्चाताप गर्ने क्या, त्यो बनावटी पश्चाताप होइन। म त्यही भन्छु, गल्ती कसको जीवनमा हुँदैन, मिस्टेक कसले गर्दैन, हरेकले गर्छ। तर पश्चातापमा हामी सट्टै जानुपर्छ, प्रार्थनामा सट्टै, आज्ञाकारितामा सट्टै, जे कुरामा पनि हामी जानुपर्छ कि। अनि न आज्ञाकारितामा हामी जान्छौँ, न आराधनामा हामी जान्छौँ, न प्रार्थनामा उहाँको नजिक जान्छौँ। अनि प्रभु आउनुहोस्, मलाई निको पार्नुहोस्, मलाई यहाँ दुखेछ, यहाँ छुनुहोस् छुनुहोस् भनेर हुन्छ, हुँदैन नि। कहिलेकाहीँ हाम्रो चर्चमा प्रार्थना गर्न आउनुहुन्छ अनि अगाडि सबै लाइनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, अब प्रभुको अभिषेकले तपाईँलाई छुँदै हुनुहुन्छ, तपाईँलाई चङ्गाइ दिँदै हुनुहुन्छ भनेर म भन्छु। अनि कोही कोही आउनुहुन्छ कि पास्टर बा, पास्टर कोट्याउन आउँछ कि मलाई, पास्टर बाबा मेरो हात च्यापेसम्म त मलाई टाउकोमा हात राखेर मलाई प्रार्थना गरिदिनु न, ल अब भयो। हेर्नु त मैले के भन्दैछु, हामी परमेश्वरको नजिक आउनुहोस् न भन्दैछु, ऊ चाहिँ आफै मलाई तानेर टाउकोमा मलाई प्रार्थना, मलाई यस्तो भयो, एक दिदी पक्नु एकछिन, एकछिन आँखा बन्द गर्नु त, प्रभुको उपस्थितिमा आउनुहोस् त। मैले आउने कुरा गर्छु, उहाँले चाहिँ छुने कुरा गर्नुहुन्छ। अनि प्रभुको उपस्थितिमा नआइकन कसरी प्रभुले छुने भन्नुहोस् त? यो कुरा हो नि त चङ्गाई र छुटकारा। यहीँ पनि प्रार्थना गर्दै गर्दै जब तपाईँ प्रार्थनामा स्वाट्टै प्रभुको उपस्थितिभित्र छिर्नुहुन्छ नि, शक्तिशाली गवाही र शक्तिशाली काम हुन्छ। अनि सट्टै प्रभुको उपस्थितिमा छिर्न सक्नु भएन भने केही पनि हुन्न। त्यही भएर मैले कतिजनालाई भन्छु, भिडियो अन गरेर आउनुहोस्, प्रभुको उपस्थितिमा वरिपरि हल्लामा नबस्नु, शान्त ठाउँमा बस्नुहोस्, प्रार्थना गर्दै गरेर प्रभुको अभिषेकलाई आदर गर्नुहोस् भन्छु। अनि त्यही नै हो। त्यही कारणले गर्दा सट्टै नजिक जाने छोराछोरी हुनु पऱ्यो के है। आउनुहोस् प्रभु भनेर पर्खिने होइन। आज अबको समयमा प्रभु तपाईँ कहाँ हुनुहुन्छ, म दिलो ज्यानले तपाईँलाई खोज्छु। दाउदको हृदय त्यस्तो थियो कि दाउद कहिले पनि प्रभु आउनुहोस् मलाई छुनुहोस् भनेर बस्दैन। दाउद चाहिँ जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ भन्थ्यो दाउदले। हाम्रो हृदयको तृष्णा हुनु पर्यो अभिषेकले भरिनको लागि, जीवनमा चङ्गाई र छुटकाराको लागि। प्रभु ओछ्यानमा बसेर प्रभु आउनुहोस् मलाई निको पार्नुहोस् होइन, कहिलेकाहीँ ओछ्यानबाट उठेर चर्च जान सक्नुपर्छ, सङ्गति जान सक्नुपर्छ, उठेर घुँडा टेकेर प्रार्थना गर्न सक्नुपर्छ। म त पास्टर बा प्रार्थनै गर्न सक्दिनँ, प्रभुले पनि निको पार्नुहुन्न। धेरै पटक धामी झाँक्री जस्तो गरेर प्रभुले निको पार्नु, कहिलेकाहीँ परमेश्वरले अद्भुत प्रकारले आफ्नै उपस्थिति र शक्ति र सामर्थ्य तपाईँलाई मलाई निको पार्नुहुन्छ। म बिरामी भयो भने म कुन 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 कहाँ कस कहाँ जान्छु होला भन्नुहोस् त? कतै कसै म घुँडा टेक्छु, प्रार्थना गर्छु, अभिषेक माग्छु, प्रभुसँगको शक्ति र उहाँको उपस्थितिभित्र छिर्छु। आज पवित्र आत्मामाथि हामी संवेदनशील हुनुपर्छ प्रियहरू। नम्बर 3 है, तेस्रो कुरा चाहिँ के छ, जहिले पनि अभिषेकले भरिनको लागि हामी के गर्नु पर्यो, संवेदनशील भन्यो, पवित्र आत्मामा संवेदनशील। मैले त्यही भएर कतिजना यहाँ चाहिँ मेरो पास्टरले देख्ला, मेरो मानिसले देख्ला भनेर अफ गरेर बस्नु भएको छ कि यहाँ भिडियो, अरू केही पनि होइन। कतिजना त नेपालमै हुनुहुन्छ, मैले चिनेकै मान्छेहरू सधैँ आइराख्नु हुने है। विदेशमा त बिचरा काम हुन्छ, ड्युटीमा हुन्छ, ठिक छ। कोही त संवेदनशील कति केही काम गर्दै हुनुहुन्छ कतिजना अहिले तपाईँले सोच्नुभयो होला पास्टर भाइलाई केही पनि देखेको छैन, केही पनि थाहा छैन, बोलिरहेको छ, होइन। पवित्र आत्मामा हामी संवेदनशील हुन सिक्नुपर्छ प्रियहरू। जबसम्म हामी संवेदनशील हुँदैनौँ सङ्गति र परमेश्वरको उपस्थितिप्रति, कहिले पनि प्रभुले हाम्रो जीवनमा शक्तिशाली काम गर्नुहुन्न। त्यही भएर नै हाम्रो जीवनमा हामी सोच्छौँ मेरो प्रार्थना पनि छ, उपवास पनि गर्छु म, होइन, सङ्गति पनि जान्छु, बाइबल पनि पढ्छु, मेरो काम। धेरै पटक हामी पवित्र आत्माप्रति संवेदनशील हुनु भनेको के भने हरेक गल्तीमा नै आफ्नो गल्तीलाई यस ओहो प्रभु क्षमा गर्नुहोस्, मैले त यो गल्ती गरेँ नि प्रभु, है ओहो प्रभु भन्नु हो के। धेरै व्यक्तिको कस्तो हुन्छ नि, सट्ट गल्ती गरेर आफ्नो गल्ती नै नदेख्ने, अनि पवित्र आत्माले भन्नुहुन्छ ए त छोरा तैँले गल्ती गर्छस्, छोरी तैँले गल्ती बोलिस्, तैँले फल्नाको मन देख्नु, छोरा यसो, अह बिन्दास आफू चाहिँ म भयङ्कर मान्छे हो, अभिषेकले भरेको होइन। एफिसी 4:30 भन्छ पवित्र आत्माले दुखित नतुल्याऊ है, दुखित नबनाऊ। पहिलो थेसलोनिकी 5 अध्यायको 19 भन्छ पवित्र आत्मालाई ननिभ्याऊ। यसको मतलब पवित्र आत्मा पनि निभ्नुहुन्छ। त्यही कारणले गर्दाखेरि नि अभिषेकको अर्थलाई हामीले बुझ्नुपर्छ। पवित्र आत्माको संवेदनशील चङ्गाइ र छुटकारा बहनको लागि इमान्दार भएर परमेश्वरको उपस्थितिमा संवेदन, यस प्रभुले मलाई आज छुन गइरहनु भएको छ, ओहो प्रभुले मलाई निको पार्न गएर म अभिषेकले भरिनु गएँ। अनि पुरा कतिजना है अघि नै आएर पुरा रेडी भएर बसिरहनु भएको हुन्छ। यो के हो? संवेदनशीलता हो परमेश्वरको पवित्र आत्माको उपस्थितिको निम्ति। मलाई एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो केही समय अगाडि, पास्टर भाइ पवित्र आत्माको उपस्थिति बस्नलाई त हाम्रो वरिपरि हामी एकदमै संवेदनशील भएर बस्यो भने यस्तो शक्तिशाली काम हुँदो रहेछ पास्टर भाइ, उहाँले भन्दै हुनुहुन्थ्यो। त्यही कारणले पवित्र आत्माले हामीले डोराउँदै गर्दाखेरि हामीले कहिलेकाहीँ उहाँको आवाजलाई एकदमै मान्ने हुनुपर्छ कि छोराछोरी। कस्तो हुनुहुन्छ भने गल्ती सबैबाट हुन्छ, तर त्यही व्यक्तिले मात्रै त्यो गल्तीलाई स्वीकार्छ जोसँग चाहिँ पवित्र आत्माको अभिषेक छ। यहीँनिर फरक। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँलाई क्षमा गर भन्नुभएको छ, क्षमा गर्नुपर्छ के? माफी माग भन्नुपर्छ, माफी माग्नुपर्छ। नगर भन्नुपर्छ, नगर्ने। यो कुरा छोड भने नछोड्ने। परमेश्वरले भन्नुहुन्छ प्रार्थना गर भन्नुहुन्छ, प्रार्थना गर्ने, उठेर अल्छी नगर्ने। हामी धेरै पटक उठेर प्रार्थना गर भन्ने पवित्र आत्मा भन्नुहुन्छ, तर अल्छी लाग्छ, सक्दिनँ, टाउको दुखेछ, जिउ दुखेछ, यो छ। अनि सङ्गति जाऊ भन्नुहुन्छ, सङ्गति जान मन लाग्दैन। अनि शरीरको कुरालाई बढी प्राथमिकता दिन थाल्यो भने कहिले पनि हामी अभिषेकलाई बोकेर हिँड्ने विश्वासी बन्न सक्दैनौँ प्रियहरू। किनभने जहिले पनि शरीर चाहिँ अभिषेकको विरुद्धमा हुन्छ। याद गर्नुहोस्, शरीर चाहिँ अभिषेकको विरुद्धमा हुन्छ। आँखा बन्द गरेर प्रार्थना गर्नुपर्ने कुरामा त्यसले विरोध गर्छ शरीरले। घुँडा टेकेर प्रार्थना गर्नु बेलामा विरोध गर्छ शरीरले। बाइबल पढ्ने बेलामा विरोध गर्छ शरीरले। सङ्गति जाने बेलामा विरोध गर्छ शरीरले। हरेक कुरामा यो शरीर बिचमा आउँछ के। अनि यही शरीरलाई त शैतानले प्रयोग गरेर अनि यही शरीरलाई बिमार बनाउनु, यही शरीरलाई नाश गरेर हामीलाई परमेश्वरको अभिषेकदेखि उपस्थितिदेखि टाढा बनाउने कोसिस हो। भोलि प्रार्थना गर्छु, अब अहिले यत्तिकै सुत्छु, भोलि बाइबल पढ्छु, भोलि अर्को हप्ता सङ्गति जान्छु। होइन प्रियहरू, होइन, त्यो संवेदनशीलता होइन। जसले सिरियसली प्रभुको आवाजलाई सुनेर यस प्रभु मुठी दिने, के अरे भेटी दिने कुरा पनि प्रभुले they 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 भन्दै थियो पास्टर बा, मैले त्यो दिन सकिनँ। अनि हेर्नु त मेरो त एकजना गाउँमा एकजना म गएको थिएँ सङ्गतिमा, एकजना दिदी आउनुभयो अनि उहाँले भन्नुभयो पास्टर बा मैले 3वटा खसी पालेको थिएँ, अनि त्यो खसी बेचेर मैले राम्रो पैसा पाएको थिएँ, अनि त्यसबाट छुट्याएर परमेश्वरले they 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 मण्डलीमा लगेर दे, मण्डलीमा लगेर दे भन्दै हुनुहुन्थ्यो, दिएन। पछि त त्यो पैसा त कहाँ गयो गयो, बिचरा उपचार हुँदा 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 गएर सकियो पैसा त, दिनु पर्दो रहेछ नि पास्टर बा, होइन र भन्दा ले हेर्नु। त्यही कारणले गर्दाखेरि पवित्र आत्माको आवाज सुन्ने मान्छेले नि सानो सानो कुरालाई पनि एकदमै ठुलो कुरालाई ठान्छ के। पवित्र आत्मा सुन्ने मान्छेले हाम्रो आफ्नो आत्मिक बुबाले, पास्टरले, अगुवाले भनेको कुरालाई एकदम सिरियसली लिन्छ, मान्छ, आज्ञाकारिता भन्छ। नगर भनेपछि नगर्ने, बस भनेपछि बस्ने, आऊ भनेपछि आउने। त्यही कारणले गर्दाखेरि अभिषेकको गहिराईलाई हामीले जब जब जसै हामी समाउन सुरु गर्छौँ नि प्रियहरू, हाम्रो जीवनमा चङ्गाई र छुटकारा अनि अभिषेक अनि परमेश्वरको उपस्थिति बहन सुरु गर्छ। दाउदको जीवनलाई पहिलो शमूएल 16 अध्यायको 13 तपाईँले सामुएलले दाउदलाई अभिषेक गरेको कुरा हामी त्यहाँ पाउँछौँ। त्यसपछि के भयो? परमेश्वरको आत्मा दाउदमाथि आउनुभयो भनेर बाइबलले भन्छ। तर याद गर्नुहोस्, अभिषेक भएकै दिन दाउद राजा बनेर सिंहासनमा बसेनन्। याद गर्नुहोस्, फेरि पनि भन्छु, परमेश्वरको उपस्थितिमा नै पहिलो शमूएल 16 अध्यायको 13 शमूएलले दाउदलाई राजा अभिषेक गरेको छ तेल खनाएर, तर अभिषेक भएकै दिन दाउद चाहिँ राजगद्दीमा सिंहासनमा बसेको छैन प्रियहरू। पहिले ऊ के थियो? गोठालो थियो, हामीलाई सबैलाई थाहा छ। त्यसपछि उसले के गर्यो? फेरि गएर उसले सिंह र भालुको सामना गरेको छ। त्यसपछि गोलियत आएको छ, त्यसपछि साउलको, अनि त्यसपछि साउलबाटको सतावट, ऊ भाग्दै मरुभूमिहरू, डाँडाहरू, जङ्गलहरू कहाँ कहाँ लुक्दै हिँड्नु परेको छ। गाह्रो परिस्थिति आयो अनि बल्ल सिंहासन आएको छ प्रियहरू, बल्ल राजगद्दी आएको छ। त्यही कारणले गर्दा अभिषेकले दाउदलाई तुरुन्तै सिंहासनमा पुर्याएन, तर अभिषेकले दाउदलाई सिंहासनको लागि तयार गरेको छ। धेरै पटक हामीले विचार गर्नुपर्छ, अभिषेक हामीमा आउँदै गर्दाखेरि चङ्गाइ र छुटकाराको लागि नै, अभिषेक आइसकेपछि चङ्गाइ र छुटकाराको लागि केही समय आउन सक्छ, त्यसको लागि धैर्यता हुनुपर्छ। कति मानिस अभिषेक चाहन्छ तर तयारी चाहेको हुँदैन कि चङ्गाइ र छुटकारा चाहन्छ तर गवाही बाँड्न तयार हुँदैन। पास्टर बा मेरो भिडियो नहालिदिनुहोस्, मेरो अनुहार नदेखाइदिनुहोस्, अब चङ्गाइ हुन्छ? यहाँ कतिजना हुन्छ भिडियो अफ गरेर निको हुनलाई बस्नुभएको छ, पास्टर अरूले देख्छ कि भनेर, अनि हुन्छ निको? तपाईँले गवाही बाँड्न परमेश्वरको राज्यको निम्ति खडा भएर यस प्रभुले मलाई निको पार्नुभयो, म यसरी निको भएँ भन्ने मानसिकता तयार नभएसम्म प्रभुले निको पार्नु, यो कुरा चाहिँ हो। धेरै पटक निको नहुनुको कारण के हो भन्दाखेरि हामी गवाहीको लागि तयार हुँदैनौँ, लुक्छौँ, डराउँछौँ, लाज मान्छौँ। होइन प्रियहरू, सामर्थ्यभन्दा पहिले चरित्र निर्माण हुन्छ, सामर्थ्यभन्दा पहिले परमेश्वर गवाहीको लागि हामीले तयार गर्नुहुन्छ। त्यही कारण अभिषेकको साँचो प्रमाण के भन्दा अभिषेकको प्रमाण चाहिँ ठुलो आवाज, भयङ्कर ठुलो आवाज, ठुलो शक्तिले अभिषेकले भरिएको होइन, ठुलो भिड पनि होइन, ठुलो चमत्कार पनि होइन, केवल मानिसहरूले ओहो वाउ कस्तो शक्तिशाली अभिषेक भनेको चाहिँ तपाईँ र म दिनदिनै परमेश्वरको चरित्र स्वभावमा बढ्दै जानु। हामीमा परमेश्वरको पवित्र आत्माको उपस्थिति मात्र होइन, पवित्र आत्माको फलहरू हामी देखिन सुरु गर्नु, त्यो अभिषेक हो है। एकजना प्रभुको दास, एकजना दिदीले आज म सङ्गतिमा गएको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो पास्टर बा हाम्रो चर्चमा पनि अन्य भाषा बोल्ने हुनु छ, तर पास्टर बा यस्तो पनि देखेको छु अन्य भाषा बोले तापनि झगडा गर्छ, अशुद्ध कुरा बोल्छ, अनि रिस गर्छ, डाह गर्छ, अनि एकदमै संसारको मान्छे भन्न पनि गए गुज्रेको छ, तर पवित्र आत्मामा आयो भनेर अन्य भाषा बोल्नुहुन्छ, के होला पास्टर बा भन्नुभयो। मैले भने अन्य भाषा बोल्दैमा ऊ पवित्र आत्माको अभिषेकले भरिएको हुँदैन। अभिषेक कहाँबाट थाहा हुन्छ भन्दाखेरि फलबाट थाहा हुन्छ, फलबाट। त्यही कारण विश्वासीहरू हामी अभिषेकले भरिएका छौँ तर हाम्रो चरित्र ख्रिस्टमा निर्माण हुँदैन भने त्यो अभिषेक धेरै टिक्दैन, त्यो प्रदर्शन मात्रै हुन्छ। स्वप एउटा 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 स्टेजमा गरिने प्रदर्शन मात्रै हुन्छ, हो खतरा चङ्गाई खतरा छुटकारा मात्रै हुन्छ। तर मेरो जीवनमा नै ख्रिस्टको चरित्र देखिनु सबभन्दा ठुलो कुरा हो। त्यही कारण हाम्रो सेवामा कति शक्ति छ, कति मानिसहरू छ होइन, हाम्रो जीवनमा ख्रिस्ट कतिको जीवन हुन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। कतिजना अभिषेकले भरिएर घमण्डी हुन्छ है, भन्छ कि हामीलाई पनि त्यसै शिक्षा दिन्थ्यो अनि हामीले पनि त्यही प्रार्थना गर्थ्यौँ हो। तर कतिपटक हेर्दै गर्दाखेरि मेरो जीवनलाई पनि हामीलाई कसैले हेर्दाखेरि हामीलाई घमण्डी लाग्छ होला, तर कति कुराहरू पनि अभिषेकले हामी भरिँदै गर्दाखेरि नै कति कुराहरूलाई हामीले विचार गर्नुपर्ने कुरा रहेछ। मैले सिकेको कुरा, मैले जानेको कुरा, म जस्तो भयङ्कर मलाई चलाउने नेपालमै छैन भन्ने व्यक्ति पनि मैले देखेको छु, सुनेको छु। मलाई अचम्म लाग्यो, ओहो प्रभु, हामीभन्दा भयङ्कर त परमेश्वर हुनुहुन्छ। कहिले पनि म जस्तो शक्तिशाली कोही छैन, म जस्तो खतरा अगमवक्ता कोही छैन, म जस्तो भन्ने कुरा आउने बित्तिकै के भयो? अभिषेकले हाम्रो जीवनमा वरदान त रहन्छ तर अभिषेक रहँदैन प्रियहरू। त्यही कारणले गर्दा धेरै पटक हामी हाम्रो जीवनमा ख्रिस्टलाई केन्द्रित सेवकाई हामीले गर्नुपर्छ। जब अभिषेक आउँछ कहिले पनि आफ्नो अगुवा, आफूलाई आत्मामा डोर्याउने व्यक्ति, आफूलाई आत्मामा हुर्काउने व्यक्ति, आफूलाई यसरी सङ्गतिमा हो, मैले यस्तो व्यक्तिहरू पनि मैले देखेको छु सेवकाईमा, जसलाई है प्रभु के अरे त्यो अगुवाले, त्यो पास्टरले हुर्काएको छ, आत्मामा सिकाएको छ, डोराएको छ होइन। त्यस्तो त्यो व्यक्तिहरू खतरा प्रभुको सेवकाईमा निस्किएर अहिले सेवकाई गरिरहेको छ। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जुन व्यक्तिले तपाईँलाई प्रभुमा जिउन सिकायो, जुन व्यक्तिले आज यसरी प्रभुमा प्रार्थना गर्न सिकायो, छुटकारा, चङ्गाई र अभिषेकमा डोर्याएर, अभिषेकमा भरिएर अभिषेकमा सेवकाई गर्न सिकायो। मेन अभिषेकको लागि नि तपाईँलाई हुर्काउने तपाईँको मेन्टर होला, आत्मिक बुबा होला, तपाईँलाई स्पिरिचुअली ग्रोथ गराउने, अगुवाई बढाउने व्यक्तिलाई चाहिँ तपाईँले भुल्नु हुँदैन। हामीले त्यो कुरा सिकेका छौँ हाम्रो आत्मिक पिताबाट। हामीले जुन प्रोफेटिक मिनिस्ट्रीबाट हामीले त्यो कुराहरूलाई हामीले रिसिभ गरेको चाहिँ सिकेका छौँ। त अभिषेकलाई जोगाउनको लागि त्यो सबभन्दा ठुलो कुरा। भोलि मभन्दा शक्तिशाली अभिषेकले तपाईँले भरिनुहुन्छ होला। भोलि यदि म शक्तिशाली अभिषेकले भरिएँ अरूभन्दा भनेर मलाई जुन आत्मामा हुर्काउने अनि मलाई डोर्याउने प्रभुको दासलाई मैले ऊभन्दा म खतरा भन्न थालेँ भने के हुन्छ? त्यही कारणले गर्दाखेरि अभिषेकलाई हामीले जोगाउनुपर्छ। हामीले अभिषेकलाई यस्तो वस्तु ठान्नुहुन्न जो प्रदर्शनको लागि, सो अपको लागि। भोलि परमेश्वरसँगको हाम्रो सम्बन्ध, हाम्रो आज्ञाकारिता र हाम्रो पवित्र आत्माप्रतिको संवेदनशीलता कमजोर भयो भने अभिषेक पनि जान्छ। मैले यस्तो व्यक्तिहरू पनि जे देखेको छु, मसँग जोडिनु भएको छ, उहाँहरू खतरा सेवकाई गर्नुहुन्छ है। अनि यसरी नै हाम्रै सेवकाईबाट पनि एकदमै प्रभुले उहाँलाई चलाउनु भयो शक्तिशाली रूपमा, प्रभुले अभिषेक गर्नुभयो, परमेश्वरले शक्तिशाली काम गर्नुभयो। तर थाहा छ, उहाँहरू अझै पनि मसँग प्रार्थना गर्न जोडिनुहुन्छ। उहाँले भन्नुहुन्छ, पास्टर बा मेरो लागि प्रार्थना गरिदिनुहोस्, पास्टर बा मलाई अझै पनि तपाईँको शिक्षाहरूमा यसरी नै कसरी अझै अभिषेकमा अगाडि बढ्ने त्यो कुराहरू आवश्यक छ, म जोडिनुहुन्छ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। साउलको जीवन यस्तो गम्भीर चेतावनी हामीले पाउँछ साउलको जीवनबाट। पहिलो शमूएल 16 अध्यायको 14 लेखिएको छ, परमप्रभुको आत्मा साउलबाट हट्नुभयो भनेको छ। यसको अर्थ हरेक विश्वासीले एउटा हामीले के बुझ्नुपर्ने, हाम्रो अभिषेक जान गयो गइसक्यो भन्ने निष्कर्ष होइन कि यदि मैले ध्यानसँग परमेश्वरको अभिषेकलाई मैले बोकेर हिँडेन भने त्यो गुमाउने रहेछु। त्यही कारणले गर्दा मेरो सम्बन्ध परमेश्वरसँग र मलाई आत्मामा हुर्काउने मेरो आत्मिक बुवा, आत्मिक जन जसले मलाई यो अभिषेकले अभिषेकमा जिउनलाई मलाई सिकाउनु भयो, उसँग चाहिँ उहाँसँग चाहिँ जोडिराख्नुपर्ने कुरा। त्यही कारणले गर्दा हल्का नलिनुहोस् अभिषेकलाई, ठाउँ नदिनुहोस् दुष्टलाई। अनि हामी खालि पवित्र आत्माको चेतावनीलाई अनसुना भन्छ हिन्दीमा, के अरे अनदेखा भन्छ होइन, नसुनेको जस्तो नदेखेको जस्तो नगरौँ। अनि परमेश्वरको सेवालाई हामीले जहिले पनि हाम्रो सेवाभन्दा ठुलो बनाउनुपर्छ। हामीले परमेश्वरको सेवा गर्नको लागि यहाँ छौँ। भोलिको तपाईँको जीवनबाट यही ठाउँबाट प्रभु कतिजना अगमवक्ता हुनुहोला, कति प्रेरित हुनुहोला, कति प्रचारक हुनुहोला, कति पास्टर हुनुहोला, अभिषेकले भरेको शक्तिशाली प्रभुको दास हुनुहोला। तर पनि हाम्रो एउटै प्रार्थना के हुनुपर्छ भन्दाखेरि प्रभु दाउदले के गर्छ प्रार्थना भजन सङ्ग्रह 51:11 मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, नफ्याँक्नु, ननिकाल्नुहोस्, पवित्र आत्मा मबाट नलैजानुहोस् भनेर प्रार्थना गरेको छ। दाउदको यो सबैभन्दा ठुलो डर के थियो? ऊ सिंहासनमा राजा हुने डर उसलाई थिएन, तर उसलाई पवित्र आत्मा अथवा परमेश्वरको उपस्थिति उसको जीवनमा हट्छ कि भन्ने डर थियो। हाम्रो त्यही हुनुपर्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरको उपस्थिति हाम्रो जीवनमा सबभन्दा ठुलो कुरा हो प्रियहरू। कतिजना चङ्गाई र छुटकाराको लागि यहाँ आउनुहुन्छ। म तपाईँहरूलाई बारम्बार भन्छु, हामी चङ्गाई र छुटकाराको लागि मात्रै यो सङ्गतिमा भेला भएका छैनौँ। परमेश्वरले तपाईँलाई शक्तिशाली योजनासहित तयार गरिदिनुहुन्छ। हामीले त्यसर्थ परमेश्वरको उपस्थितिबाट हामी भाग्नु हुँदैन। सेवासँग जोडिरहनुहोस्, अभिषेकसँग जोडिरहनुहोस्। होइन मसँग त खतरा अभिषेक आइसक्यो, अब त म खतरा सेवा गर्न सक्छु। हामी एक्लै बढ्नको लागि प्रभुले हामीलाई संसारमा पठाउनु भएको होइन। हामीले समूहमा बढेर अरूलाई बढाउनको लागि प्रभुले चुन्नुभएको छ। आज एक्लै सेवकाई गर्नेहरू मैले देखेको छु धेरै, जसको चर्च पनि छैन, जसको मण्डली पनि छैन, अनि केही व्यक्तिहरू छ अनि ऊ चाहिँ खतरा सेवकाई गर्छु भनेर हिँडेको व्यक्तिहरू भने मैले भने मण्डली हामीलाई आवश्यक छ प्रियहरू। मण्डलीसँग अलग भएर कहिले पनि हामी खतरा सेवकाई गर्न सक्दैनौँ। किनभने परमेश्वरको वचन प्रेरितको जति पनि मण्डलीको इतिहास तपाईँले पढ्नु भने मण्डली सङ्गति हाम्रो सबैभन्दा, तपाईँसँग खतरा अभिषेक होला, खतरा अगमबाणी तपाईँ बोल्नु होला, तर तपाईँसँग मण्डली अनि गलत अनि जो झुटो अगमवक्ता, झुटो सेवक चाहिँ कहाँबाट चिन्नुहोस्? पहिले उसको मण्डली छ कि छैन विचार गर्नुहोस्, विचार गर्नुपर्छ। ऊ मण्डलीसँग जोडिएको छ कि छैन, उसको स्पिरिचुअल फादर, उसको कुनै त्यस्तो आत्मिक डोर्याउने व्यक्तिहरू छ कि छैन, ऊ कसैको अधीनमा छ कि छैन। कति कति अगमवक्ता कसैको अधीनमा नहुने हुन्छ, त्यो एकदम स्वतन्त्र छाडा साँडे भन्छ नि, के गर्छ? जसलाई नै हानिदिन्छ, जसलाई नै लडाइदिन्छ, जसलाई नै चोट पुऱ्याइदिन्छ, त्यो हुँदैन। एउटा परमेश्वरले अगुवाहरू राखिदिनुहुन्छ, एउटा मेन्टरहरू राखिदिनुहुन्छ हाम्रो जीवनमा। अनि त्यो व्यक्ति तपाईँको घरमा अगमबाणी गर्दै आयो, तपाईँको मण्डलीमा अगमबाणी गर्दै आयो, छुटकारा शक्तिशाली गर्छु भन्दै, तर उसको चर्च छैन, मण्डली छैन, उसको कुनै अगुवा छैन भने होसियार हुनुहोस् प्रियहरू, होसियार हुनुहोस्। त्यही कारणले गर्दाखेरि हामीले धेरै पटक हामी अभिषेक चाहन्छौँ, तर त्यो अभिषेक हामीमा भएको अभिषेकलाई हामीले जोगाएर राख्नुपर्छ। त्यही कारणले गर्दाखेरि दाउदले के गर्छ? दाउदले परमेश्वरको भन्नु, परमेश्वर मेरो राजगद्दी बचाइदिनुहोस् भन्नु भएन। दाउदले के भनेको छ? तपाईँको आत्मा मबाट नलैजानुहोस्, मलाई तपाईँको उपस्थितिबाट ननिकाल्नुहोस् भनेको छ। प्रियहरू सुन्नुहोस्, त्यही कारणले गर्दाखेरि आज अभिषेक हाम्रो लागि होइन, सबैभन्दा पहिला अभिषेक चाहिँ अरूको लागि हुन्छ। जहिले पनि अभिषेक मलाई ठुलो बनाउनुको लागि होइन, अभिषेक अरूलाई आशिषित बनाउनुको लागि दिएको। अनि पवित्र आत्माले प्रभु येशूलाई अभिषेक गर्नुभएको कुरा त्यहाँ हामीले लुका 4 अध्यायको 18 गरिबहरूलाई सुसमाचार सुनाउन, कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन, थिचेकाहरूलाई स्वतन्त्रता दिनको लागि प्रभुले अभिषेक, परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ भन्नुभयो। त्यही कारण अभिषेकको दिशा सधैँ कसतर्फ हुन्छ? अरूहरूतर्फ हुन्छ, मानिसहरूतर्फ हुन्छ। अभिषेक मतर्फ केन्द्रित हुँदैन, अभिषेक अरूतर्फ जान्छ। त्यही कारणले गर्दा यो प्रोफेटिक सेवकाई मैले सुरु गरिकन तपाईँहरूको लागि, मैले प्रार्थनाको लागि आज यसरी जोडिरहनु। तपाईँलाई लाग्छ पास्टरबाट धेरै बोल्नुभयो, होइन, म किन म बोल्दैछु भने पवित्र आत्मा तपाईँसँग बोल्दै हुनुहुन्छ। तपाईँलाई अभिषेकले भरेर शक्तिशाली योद्धा बनाउनको लागि प्रभुले तयार गरिदिनुहुन्छ है। त्यही कारणले गर्दाखेरि हाम्रो प्रार्थनामा, हाम्रो सेवामा, हाम्रो हरेक क्षेत्रमा परमेश्वरको उपस्थिति, अभिषेक हामीबाट परमेश्वरले बहाउन चाहनुहुन्छ है त। हुन्छ, आउनुहोस्। अब म तपाईँहरूको लागि 8 बजेको छ, म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु है, प्रार्थना गर्छु। यो कुराहरू कतिजनाले रिसिभ गर्नुभयो, मलाई आत्मामा प्रभुले भन्दै हुनुहुन्छ, धेरैजनाले रिसिभ गर्नुभएको छ। धेरैजनाको जीवनमा अभिषेक, खतरा अभिषेक, प्रभुको शक्तिशाली अभिषेक बनेवाला छ प्रियहरू।
ल नानीलाई झन्
तर कतिजना चाहिँ के गर्दै हुनुहुन्छ,
बच्चाहरूलाई ल्याउनु हुँदैन बिरामीहरू।
अब प्रार्थना गर्ने बेला भयो, ल आउनुहोस्, तपाईँको बच्चाहरूलाई पनि ल्याउनुहोस्, कसलाई प्रार्थना गर्नुपर्ने लिएर आउनुहोस्, तर खास वचन सुन्नुपर्ने थियो है, वचन पनि सुनाउनुहोस् है। प्रार्थना गर्दै गर्दाखेरि वचन चाहिँ यो शक्तिशाली चङ्गाई र छुटकाराको पहिलो चाबी हो है। हालेलुया। ल आउनुहोस्, आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँलाई प्रश्न सोध्न चाहन्छु। आधा मन लिएर हामी कहिले पनि नजिउँ, आधा जीवन कहिले पनि नजिउँ, पुरै जीवन हामी परमेश्वरमा समर्पित गरौँ प्रियहरू। आजदेखि एउटा निर्णय गरौँ। जुम अनलाइन सङ्गतिमा मैले मण्डलीमा पनि यो कुराहरू भन्नेवाला छु। अबको दिन यस्तो शक्तिशाली पुस्ताहरूलाई प्रभुले खडा गरिदिनुहुन्छ। मैले आजको एउटा सङ्गतिमा एउटा परिवारसँग मैले प्रार्थना गर्न जाँदै गर्दाखेरि प्रभुले मलाई देखाउँदै हुनुहुन्थ्यो, प्रभुले भन्दै हुनुहुन्थ्यो, म पुस्ताहरूलाई तयार गर्दैछु। त्यो पुस्ताहरू जो चाहिँ पुरा मनले हृदय बोकेर आउँछ, पुरा मनले यस प्रभु म तयार छु, यस प्रभु मलाई भर्नुहोस्, यस प्रभु मलाई तपाईँको शक्ति र सामर्थ्यले भर्नुहोस् भनेर जो व्यक्ति खडा भएर आउँछन् प्रभुले काम गर्नुहुन्छ प्रियहरू। Hallelujah. Thank you Holy.